नमस्कार हजुरहरूलाई है, स्वागत छ। हजुरहरूको नाम? तपाईँको?
छेसाङ भुटिया।
तपाईँको? आज असार 15मा है तपाईँहरूले यहाँनिर इन्जोय पनि गरेको देख्यो अनि यहाँनिर सकाएको पनि देख्यो नि है, तपाईँहरूलाई कस्तो भयो एक्सपिरियन्स?
मजा आइरहेको छ। यो फर्स्ट टाइम हो हाम्रो हो, अन्त यो नयाँ एक्सपिरियन्स थियो।
हजुर,
अब हामी त्यही अब फेसबुकमा देख्यो, अन्त उसले भन्यो हामीलाई होइन, अन्त हामी सबैजना यहाँ आएको, कस्तो हुँदो रहेछ, कसरी गर्नु पर्दो रहेछ त्यही हेर्नु अब आएको।
तपाईँ कहाँबाट आउनुभएको? तपाईँहरू सुकियाबाट आउनुभएको।
हामी सुकियाबाट आएको।
यो फर्स्ट एक्सपिरियन्स हो।
हजुर।
असार 15 के हो भनेर तपाईँहरूलाई थाहा छ?
अब त्यस्तो डिटेल्समा थाहा छैन, तर अब यो चाहिँ अब ट्रेडिसनल हो नि अब हाम्रो गोर्खाहरूको।
हजुर। अन्त आज अहिले अब तपाईँहरू पनि युथ होइन, अनि जुन चाहिँ प्रकारले युथहरूले अहिले फार्मिङहरूलाई अलिकति प्रायोरिटाइज गरेको छैन नि है, अब वेराज अरू फिल्डमा जाने छ नि है, त्योमा चाहिँ तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ तपाईँ एज अ युथ?
अब त्यही हो, अब फार्मिङमा चाहिँ त्यस्तो यो हाम्रो हिल एरियामा त्यस्तो अपर्च्युनिटीहरू छैन, त्यही भएर चाहिँ अब डिफ्रेन्ट फिल्डमा गएको। एक्चुअलमा हेऱ्यो भने यो अब एग्रिकल्चर यो फार्मिङमा त निकै अपर्च्युनिटीहरू छ, तर अब हाम्रो हिल एरियामा चाहिँ त्यस्तो एडभान्स टेक्नोलोजीहरू केही नभएको कारणले गर्दा चाहिँ हुन्छ नि, अब त्यो उयो भएर चाहिँ आफ्नो सर्भाइभलको लागि चाहिँ अब डिफ्रेन्ट फिल्डमा गएको।
तपाईँहरू आज असार 15मा यता आउनुभयो है, अब हर साल तपाईँहरूले केही न केही गर्ने भनेर एउटा सोच्नु भएको छ?
हजुर, अब त्यो त सोचेको छौँ, दादाहरूले हार्भेस्टिङ उयो पनि गर्नुहुन्छ भन्नुहुँदै थियो, अब त्यसमा पनि अब टाइम मिल्यो भने जति सक्दो अब हामीहरू चाहिँ आउने कोसिस गर्छौँ।
ए हस्, हुन्छ, हजुर, thank you. तपाईँले देख्नुभयो है यतानिर असार 15को यहाँनिर सेलिब्रेसन उपलक्ष्यमा यहाँनिर रोपाइँ पनि भइरहेको थियो है। यहाँ सबै तपाईँले देख्न सक्नुहुन्छ है,
कार्तिक
जुन चाहिँ तपाईँहरूले आज यहाँनिर असार 15को दिन होइन यहाँनिर गीत गाउनुभयो है, त्यो गीत चाहिँ तपाईँहरूको पहिल्यैदेखि चलिरहेको होइन, त्यो गीतको उयस चाहिँ के होला?
हजुर हजुर, यो हाम्रो पहिला पुर्खौलीदेखि नै यो चलिआएको यो परम्परा
परम्परै हो नि त यो चाहिँ। अब खेतीपातीको व्यवस्थामा पनि हामी चाहिँ यो चाहिँ भुल्दैनौँ, किनभने असारमा चाहिँ यसको दल राख्छौँ, त्यहाँबाट फेरि रोप्ने बेला हुन्छ रोप्छौँ, व्रत बस्छौँ, दिनभरि व्रत बस्यो केही नखाइकन दिनभरि, राति पनि खानु हुँदैन, भोलिपल्ट मात्रै खाएर।
दुई पातको हुन्छ हो।
अनि कार्तिकको महिनामा चाहिँ विवाह गर्ने बेला हुन्छ, उसको जवानी हुन्छ, त्यति बेलामा चाहिँ गर्छौँ।
र त्यो उसको विवाह गर्ने बेलामा चाहिँ हामी साथी सङ्गी सबै भेला भएर चाहिँ एउटा सङ्गिनी गाउँछौँ कि उसकै बारेमा चाहिँ यो गीत गाउँछौँ हामीले।
भेला भएर उहाँको बिहा सङ्गिनी गाउँछौँ उसकै बारेमा।
असारदेखि
यो रोप्नु भएको कति वर्ष भयो तपाईँहरूले धान रोप्नु भएको?
धान रोपेको हाम्रो त अब पहिल्यैदेखि
हामी त अब बिहा भएर आएकोदेखिको रोपेको भनौँ न,
हामीले चाहिँ माइतदेखि रोपेको, माइत पनि यही हो।
हामी चाहिँ अब जब यहाँ बिहा भएर आयौँ त्यही सालदेखि नै अब हाम्रो चाहिँ यही अब हाम्रो।
बिहा भएर आएदेखि।
हजुरको शुभ नाम?
मेरो नाम सत्यदीप राई।
हजुर, तपाईँहरू अर्गनाइजर हुनुहुन्छ।
हजुर हजुर, हामी अर्गनाइज।
जुन चाहिँ प्रकारले तपाईँहरूले यो अर्गनाइज गर्नु पऱ्यो नि है, अलि अर्गनाइज गर्नु पऱ्यो भन्दा कुनै कस्तो तपाईँलाई लागेन?
हजुर
किनभने असार 15 भनेको त अर्गनाइज नगरी इभेन्ट हुने हो नि त, तपाईँहरूलाई कस्तो फिल भइरहेछ?
हजुर। अहिले अब न्यू जेनेरेसनमा चाहिँ के छ भन्दाखेरि people are so much going for fashion and foreign थिङहरू भयो नि त है। अन्त त्यसले गर्दाखेरि चाहिँ सायद हामीले हाम्रै कल्चर बिर्सिसक्यौँ है। हामीले मोर ओभर वेस्टर्न कल्चर त्यस्तो कल्चरहरू हामीले अप्नाइरहेको छौँ। हाम्रो आफ्नै कल्चर छ है, आफ्नै जग्गाको आफ्नै जातको सबैको आफ्नो कल्चर छ। यो कल्चर चाहिँ हामीले बिर्सिँदै गइसक्यो। जो जो हाम्रो बुढापाकाहरू मात्रै थियो उहाँहरूसम्मै सीमित रह्यो कि। अनि अब हामीले आजको दिनमा आएर यस्तो इभेन्ट गरेर आफ्नै कल्चर देखाउनु पर्दा है, अब एक मनले त खिन्न पनि लाग्छ, तर अब जे भयो भयो, तर अब यो कुरोलाई चाहिँ हामीले लिएर आएको छौँ र यसलाई नै अघि बढाउनु सक्यो भने हामी एउटा है सक्षम बन्छौँ। कारण हामीले आज क्यालकाटादेखि लिएर दार्जिलिङ भेग, सिलगढी, कालिम्पोङ है, हाम्रो सम्पूर्ण भेगको हाम्रै मान्छेहरूलाई स्वागत गरेर चाहिँ हामीले यो इभेन्ट र हाम्रो नानीहरू पनि खेलिरहनु भएको छ, देखिरहनु भएको छ है। उहाँहरूले पनि आज बुझ्यो के हो कसो हो। हाम्रो दार्जिलिङ यहाँ कोअपरेटिभ अफिसरको हाम्रो अफिसको अफिसर दादा हो है, उहाँहरू पनि आइदिनु भयो होइन। आज उहाँ हस्बेन्ड एन्ड वाइफ मिलेर एकदम यो कुरो उहाँहरूले पनि गर्नु पायो है। यसरी नै अब खासैमा त यो हाम्रो कल्चर ट्रेडिसन त इभेन्ट गरेर देखाउनु नपर्ने हो, तर पनि अब हराउँदै गएकोले गर्दाखेरि चाहिँ अब हामी बाध्य नै पर्यौँ यो गर्नुको निम्ति।
हजुर, अब इन फ्युचर पनि तपाईँहरू यस्तो इभेन्टहरू अर्गनाइज गरिरहनुहुन्छ है?
हजुर, उयो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तो यो राइस प्लान्टेसन हो अहिले है, अन्त राइस प्लान्टेसन तपाईँको सिद्धिएपछि चाहिँ राइस हार्भेस्टिङ हुन्छ फेरि, त्यो चाहिँ तपाईँको धान काट्ने समय, त्यो चाहिँ नोभेम्बर एन्डमा त्यो पनि गर्छौँ है। आज उहाँहरूले आएर धान रोप्नु भएको छ, भोलिको दिनमा आएर उहाँहरूले नै यो धानलाई हार्भेस्ट गरेर फेरि लगेर आफै खानु पनि सक्नुहुन्छ है। त्यसरी हामीले चाहिँ अब प्लान गरेको छौँ आउँदो दिनमा, र अब राम्रै हुन्छ होला।
हस्, हुन्छ, thank you, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ, thank you.
तपाईँहरू देख्नु सक्नुहुन्छ यहाँनिर सबैजना गाउँको सबै मिलेर यहाँनिर असार 15 सेलिब्रेट गरिरहेको छ है। अर्गनाइजरहरूसँग हामी कुरा गर्नेछौँ के कस्तो भएको छ यहाँनिर। नमस्कार है दादा, हजुरलाई स्वागत छ।
हजुर
अनि जुन चाहिँ प्रकारले आज तपाईँहरूले असार 15को यहाँनिर सेलिब्रेसन नै भनौँ होइन गरिरहनु भएको छ, त्यसको विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। अब यो मेरो नाम सञ्जय प्रधान, म यो भेग निवासी हो।
तपाईँको शुभ नाम पनि बताइदिनुहोस् है।
विशेष अघि पनि मैले कुरा राखेँ है, विशेष आउँदा हामी आज एउटा भान चाहिँ के हुन्छ हामीलाई घान भन्दाखेरि हामी माइनोरिटी भयौँ बहिनी। विशेष चाहिँ आज माइनोरिटी हुनुको कारण चाहिँ मेन उद्देश्यहरू चाहिँ के को कारणले आज हेर्नुहोस् एउटा धान रोपाइको लागि एउटा इभेन्ट गर्नुपर्दैछ मान्छेले। यहाँ तपाईँले 80% मान्छेको जमिनहरू बाँझिएर गएको छ। मलाई लाग्छ जहाँसम्म है, हुन चाहिँ यो पोलिटिकलाइज कुनै एउटा प्रोग्राम होइन, तर पनि म यो प्लेटफर्मबाट सबै पोलिटिकल पार्टीहरूलाई चाहिँ एउटा मेसेज दिन चाहन्छु कि आज गोर्खाल्यान्डको तपाईँहरू एउटा समाधान खोज्ने मान्छेले आज हाम्रो यो के अरे एउटा हाम्रो यो परम्पराहरू मासिँदै गएको समयमा तपाईँहरूको केही पनि कदम देखेको छुइनँ मैले कसैले पनि। यदि यो परम्पराहरूलाई बचाइराख्नु, अहिले हेर्नुहोस् पहिला एउटा यही घरको आमा बाउले दुईजनाले 10 जना जन्माएको थियो, अहिले दुईले एक पनि जन्माउनु सकेको छैन भने कारण त होला नि त। कारण हामीले बुझ्दाखेरि चाहिँ शिक्षा नै हो भने आज गभर्मेन्ट स्कुलमा राम्रोसँगले पहिलाको जस्तै मान्छेले राम्रो शिक्षा दिनु हो भने आज कन्ने केटाहरू कन्ने हुन्थेन, बेकारी हुन्थ्यो, आज बिहा गर्थ्यो नि बहिनी। आज यहाँ त कन्नेमै मान्छेहरू जाँदैछ।
हजुर, जुन चाहिँ प्रकारले है अब यो असार 15 भनेर सेलिब्रेट गर्नु भइरहेको छ तपाईँहरूले होइन, तर मेजोरिटीमा हेऱ्यो भने त असार 15 भने कोही कोहीलाई मात्रै याद छ नि है।
हजुर हजुर, यो त यो
अनि किन चाहिँ होला त्यस्तो होइन? पहिलाको टाइममा त अब योलाई यस्तो फलो गर्दै आइरहेको, अहिले चाहिँ सेलिब्रेट गर्नुपर्ने अर्गनाइज गर्नुपर्ने यस्तो विडम्बना आइरहेछ नि होइन।
हजुर।
त्यसलाई के चाहिँ किन चाहिँ भएको, कस्तो के लाग्छ तपाईँहरूलाई?
अब विशेष त यो त अब मान्छे अब सबसे पहिला त फ्यामिली नै हो, किनकि पहिला चाहिँ एउटै घरको फ्यामिलीमा 8 जना 9 जना एउटा जय जन्म गराउँथ्यो र एउटा घरको परिवारले एउटा खेती राम्रोसँगले चल्थ्यो। अहिले त्यो छैन नि त। अहिले त अब तपाईँको दुईले एकजना मात्रै, अहिले त अब त्यसले नै गर्दा विशेष चाहिँ अहिले जन नै छैन घरमा।
अन्त जुन चाहिँ अहिले खेतीलाई हेरौँ भने होइन, युथहरूले अलिकति नरुचाएको जस्तो पनि लाग्छ नि है खेतीलाई छोड्दै होइन, बरु के भन्छ कल सेन्टर भयो, अरू अरू अप्सन हुन्छ, IT जे पनि अप्सन चुज गर्छ नि होइन, तर फार्मिङ गर्दैन नि, त्यो चाहिँ किन होला?
हजुर हो, हजुर। मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, अब तपाईँको कुरा ठिक हो, अहिले दार्जिलिङमा 60% सब्जी नि यो भेगबाट जान्छ। यदि यो भेगले अझै पनि यो सब्जी पनि यो धान खेती चाहिँ प्रायः मासिएर गइसक्यो, यो सब्जी पनि रोप्नु छोड्यो भने चाहिँ सायद दार्जिलिङमा एकदम सब्जीको चाहिँ महामारी नै लाग्न सक्छ।
हस्, तपाईँको शुभ नाम?
सञ्जय प्रधान।
हुन्छ, thank you.
हुन्छ।
तुलसी रानी छपाती भई नै हेर रानी तुलसी। असोजमा सखी तुलसी रानी, असोजमा सखी तुलसी रानी, विवाहमा जवान भइछ नै हेर रानी तुलसी। कार्तिक मासकी तुलसी रानी, कार्तिक मासकी तुलसी रानी, विवाह गर्न भइछ नै हेर तुलसी।